दृष्टिविहीन, त्यही माथि पनि महिला, एकल महिला बाँच्न कति गाह्रो हुन्छ। दुईवटा छोराछोरीसँग हिँड्न सकिँदैन, कति हुन्छ 150 रुपियाँ हुन्छ, कहिले कहिले त्यही पनि हुन सक्दैन, बच्चासँग फर्किनुपर्छ, कहिले बच्चा बाटैमा बिरामी हुन्छ, कहिले आफै लडिन्छ, कहिले काहीँ अब हुँदा कसैले दिँदै दिँदैनन्।
अगाडि देख्नै हुन्न।
केही देख्नुहुन्न है?
ठुलो मान्छे अलिक छाया चाहिँ हो, थाहा हुन्छ।
अँ।
कुनै दिन खान नपाएर हर्लिक्स पानी खुवाएर सुताएको छु मेरो छोरीलाई, बाबु नहुँदै। श्रीमानले छोड्ने बित्तिकै त म 3 महिनाको गर्भवती थिएँ, श्रीमानले छोडेर जानुभयो। अनि अब गर्भ अवस्थामा के गर्ने भनेर सबैजनाले यता टोल छिमेकी अनि सबै साथीभाइहरूले चन्दा उठाए। अब प्रेग्नेन्सी जसोतसो अब राम्रो खान पाउनु लाउनु पाउनु भनेको त्यस्तै हो। अनि जसोतसो अब प्रेग्नेन्सी टर्यो, त्यसपछि सुत्केरी भयो, सुत्केरी भए पनि अनि 3 महिनादेखि चाहिँ माग्न हिँडेँ। उसको कोठा चाहिँ त्यहीँ थियो, मेरो कोठा यही थियो। अनि चाहिँ सहयोग गर्ने बहानामा चाहिँ श्रीमानसँग नजिकिएर अनि अब हुन जे पनि होस्, अब सरकारी जागिरीको लोभ भयो अथवा जे पनि हुनसक्छ होइन, अब आफ्नो मान्छे कतिले नभए अरूलाई के भन्ने, अब दुवैजनाको त्यस्तै लभ पऱ्यो अनि जानुभयो। सबैतिरबाट मलाई ब्लक गरेको छ। अनि ऊ कन्ट्याक्टमा सिम चेन्ज गरिसक्यो, खै कुनै पनि नम्बर पनि लाग्दैन, कुनै कन्ट्याक्टै छैन।
उम्।
एउटा छोरा 18 महिनाको, यसको बाबाले चाहिँ म प्रेग्नेन्ट 3 महिनाको प्रेग्नेन्ट हुँदाखेरि छोडेर जानुभएको हो।
ए, यो चाहिँ सानो हो।
हजुर, यो चाहिँ 18 महिनाको। मेरो नाम राजमती धामी हो,
राजमती धामी। घर कता तपाईँको?
घर धनगढी कैलाली।
कैलाली।
हजुर,
भनेपछि कैलालीबाट तपाईँ काठमाडौँ आउनुभयो। कति समय अगाडि आउनुभएको थियो?
2071 सालमा।
2071 सालमा।
हजुर,
भनेपछि के छ, पढाइ सकेर तपाईँ यता काठमाडौँ आउनुभएको थियो कि के को सिलसिलामा आउनुभएको थियो?
बिहे गरेर +2 सिद्ध्याएर बिहे गरेको, बिहे गरेर सिधै यतै आएको।
ए, उता गाउँमा नै कैलालीमा नै तपाईँ विवाह गर्नुभयो।
हजुर,
तपाईँको के छ, माघी विवाह कि भागी विवाह? तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँको श्रीमान चाहिँ के छ, सपाङ्ग हुनुहुन्छ?
होइन, दृष्टिविहीनै हुनुहुन्छ।
दृष्टिविहीनै हुनुहुन्छ। दृष्टिविहीनको विवाह भयो, तर अन्तिममा दुईटा सन्तान भएपछि श्रीमानले छोडेर जानुभयो। अहिले के छ, सम्पर्कमा हुनुहुन्छ?
हुनुहुन्न, 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो श्रीमानले छोडेर जानुभएको।
हजुर,
अनि तपाईँ कैलालीबाट चाहिँ यहाँ के छ, कामकै सिलसिलामा आउनुभएको थियो कि?
बिहे गरेर यतै श्रीमानले यतै ल्याउनु भयो, यतै बस्नुहुन्थ्यो श्रीमान चाहिँ। अनि यतै ल्याएर यतै कोठामा राखिदिनु भयो। त्यसपछि म कहीँ गएको छैन। श्रीमानले त्यसपछि एउटा छोरी के अरे छ, अनि अर्को बाबु पेटमा आइसकेको 3 महिनामा चाहिँ छोडेर जानुभयो।
एउटा छोरा र छोरी थियो होइन? चाहेको सबै कुरा जुन भनौँ न तपाईँहरूको परिवार राम्रै चलिरहेको रहेछ, तर अन्तिममा श्रीमानले छोड्नु किन छोड्नु भयो? खासमा उहाँ पनि दृष्टिविहीन हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ। जुन अशक्तको जुन भेट भयो भनेपछि घर परिवारको राजी खुसीले होइन है विवाह भएको?
हजुर, हाम्रो राजी खुसीले हो, घर परिवार पनि सहमति हुनुहुन्छ।
हजुर। ए, सहमतै हुनुहुन्छ। भनेपछि के छ, तपाईँले खोज्नु भएको कि घर परिवारले खोज्नु भएको श्रीमानलाई?
आफैले श्रीमान आफैले खोज्नु भएको।
ए, तपाईँ आफैले रोज्नु भएको श्रीमान।
हजुर हजुर,
के छ, कैलालीमै के सँगै पढ्ने हो कि के हो खासमा, कसरी भेट भएको थियो श्रीमानसँग?
श्रीमानसँग, श्रीमान चाहिँ मेरो, म चाहिँ कञ्चनपुर हो मेरो माइती घर चाहिँ। अनि मेरो कम्प्युटर टिचर भएर जानुभएको थियो मेरो श्रीमान चाहिँ। अनि कम्प्युटर टिचर भएर गइसकेपछि अनि उहाँलाई चाहिँ म मन पर्यो, मेरो बानी व्यवहार मन पर्यो, म विवाह गर्छु भनेर घरमा भनेर अनि विवाह गरेको हो।
ए, भनेपछि तपाईँको बानी व्यवहार मन पर्यो, विवाह गरौँ भनेर भनिसकेपछि तपाईँले पनि स्वीकार्नु भयो। अनि तपाईँलाई डर लागेन म दृष्टिविहीन छु, पछि मलाई बिचली पार्ला कि अथवा गाह्रो बनाउला कि भन्ने?
आफ्नै वर्ग हो, सबै कुरा आफ्नो आफू जस्तै हुन्छ, आफ्नो कुरा भावना सबै बुझ्छ भनेर चाहिँ अगाडि बढिएको हो। तर ठिकै उल्टो भयो।
कति वर्ष चाहिँ काठमाडौँ आइसकेपछि सँगै बस्नुभयो श्रीमानसँग? अब तपाईँको एउटा छोरी स्कुल जानुभएको छ, अहिले बाबु यहीँ हुनुहुन्छ होइन?
हजुर, 9 वर्ष।
9 वर्षको, 9 वर्ष भएसँगै श्रीमानसँग बस्नु भएको।
हजुर, 9 वर्षपछि छोड्नुभयो।
अनि के के काम गर्नुहुन्थ्यो? तपाईँ पनि दृष्टिविहीन, श्रीमान पनि दृष्टिविहीन। तपाईँ के काम गर्नुहुन्थ्यो, श्रीमानले के काम गर्नुहुन्थ्यो?
म त केही गर्थिनँ, श्रीमान चाहिँ प्रावि टिचर हुम्लामा थाई सरकारी जागिरे हुनुहुन्थ्यो।
ए, हुम्लामा थाई सरकारी जागिरी। अनि 2 वर्ष भइसक्यो छोड्नु भएको, कारण के थियो तपाईँलाई छोड्नुको?
हजुर हजुर। कारण त मलाई पनि थाहा नै भएन, एक्कासी अब के भयो भन्ने कुरा नै मैले चाल नपाइकन हाम्रो सम्बन्ध सकियो।
भनेपछि झगडा भएको त्यस्तो केही पनि होइन है?
अह, के पनि थिएन।
अनि श्रीमान चाहिँ उता कति आउँथ्यो तलब? त्यो तलबले दुईजना श्रीमान श्रीमतीलाई खान पुग्थ्यो?
हजुर, जे न त्यही न पुगेको थियो। अब किनभने हुम्ला जस्तो विकट ठाउँमा हुनुहुन्थ्यो। अब तलब चाहिँ मलाई 40,000 भन्नुभएको थियो। अनि अब त्यही अनुसारले अब आफूलाई राखेर अनि मलाई चाहिँ दिनुहुन्थ्यो।
ए, भनेपछि योभन्दा 2 वर्ष अगाडिसम्म राम्रो चलिरहेको थियो है जिन्दगी।
हजुर हजुर,
भनेपछि केही त्यस्तो नराम्रो भएको त होइन नि होइन तपाईँबाट त्यस्तो?
त्यस्तो केही पनि छैन मबाट त।
किन होला त खासमा तपाईँलाई त्यो प्रश्न उब्जिँदैन? अब तपाईँ अहिले के गरेर खाइराख्नु भएको छ?
म मागेर खान्छु। म दिउँसो बिहानै माग्न जान्छु अनि बेलुका आएर खान्छु।
खानुहुन्छ कसरी, के अब गीत गाएर माग्ने कि अथवा यत्तिकै
हजुर, गीत गाउन आउँदैन, यत्तिकै साउजी सहयोग गरिदिनुहोस् न भनेर माग्न जान्छु। अब कसैले सहयोग गर्नुहुन्छ, कसैले गाली गर्नुहुन्छ,
के भन्नुहुन्छ?
जाऊ यहाँबाट, तिमीहरूलाई कति पाल्ने कति दिने, माग्ने पनि कति आउँछन् भन्नुहुन्छ। अब कसैले बाटो देखाउने ठाउँमा कसैले खाल्डोतिर बाटो देखाइदिनुहुन्छ। अब बच्चा हुन्छ सँगसँगै होइन, मैले 3 महिनाको सुत्केरीदेखि नै दुःख भोग्दै, सुत्केरीको 3 महिनादेखि नै बाबु चाहिँ सँगसँगै हिँड्हालेँ। अनि अब गर्भवतीमा पनि हिँडेँ अलिअलि। अनि यता यो यही समाजले चन्दा चन्दा उठाएर अनि यताउताबाट चाहिँ मलाई डेलिभरी गराइदिनु भयो। त्यसपछि 3 महिनादेखि नै म माग्न हिँडेर खाएर बसिरहेको छु।
ए, श्रीमानले छोडेको 3 महिनादेखि नै?
श्रीमानले छोडेको त, श्रीमानले छोड्ने बित्तिकै त म 3 महिनाको गर्भवती थिएँ, श्रीमानले छोडेर जानुभयो। अनि अब गर्भ अवस्थामा के गर्ने भनेर सबैजनाले यता टोल छिमेकी अनि सबै साथीभाइहरूले चन्दा उठाए। अब प्रेग्नेन्सी जसोतसो अब राम्रो खान पाउनु लाउनु पाउनु भनेको त्यस्तै हो। अनि जसोतसो अब प्रेग्नेन्सी टर्यो, त्यसपछि सुत्केरी भयो। सुत्केरी भए पनि अनि 3 महिनादेखि चाहिँ माग्न हिँडेँ।
ए, सुत्केरी भएको 3 महिनादेखि माग्ने।
हजुर
अनि श्रीमानले चाहिँ खासमा के हो त, उहाँले अर्कै विवाह गर्नुभयो हो कि
हजुर, अर्कै नर्मल केटी लिएर जानुभएको हो। अनि त्यो केटी चाहिँ यहीँ बस्थ्यो, घरबेटी एउटै थियो हाम्रो, यही घरमा, त्यो धारा अघि हामी जताबाट आयौँ धारानिरको घर, धारानिरको।
कता? ए, त्यहीँ बस्नुहुन्थ्यो सँगै?
हजुर हजुर, उसको कोठा चाहिँ त्यहीँ थियो, मेरो कोठा यही थियो। अनि चाहिँ सहयोग गर्ने बहानामा चाहिँ श्रीमानसँग नजिकिएर अनि अब हुन जे पनि होस्, अब सरकारी जागिरीको लोभ भयो अथवा जे पनि हुनसक्छ होइन। अब आफ्नो मान्छे कतिले नभए अरूलाई के भन्ने, अब दुवैजनाको त्यस्तै लभ पऱ्यो अनि जानुभयो।
यहीँबाटै जानुभएको हो?
हजुर हजुर,
तपाईँलाई थाहा थियो पहिल्यै?
थाहा थिएन।
थाहा थिएन है।
हजुर,
भनेपछि अनि तपाईँलाई के छ अहिले हेरचाह गर्नुभएको चाहिँ छैन? अब श्रीमानले जुन सन्तान जन्माइसकेपछि त उहाँको पनि एउटा जिम्मेवार हुन्छ नि आफ्नो छोराछोरीलाई हेर्ने, आफ्नो श्रीमानलाई, अथवा अदालतीय प्रक्रिया अनुसारै अगाडि बढे तापनि जुन अदालतले त तपाईँलाई माना चामल दिलाइदिन्छ नि।
अह छैन।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्नु भएको छ जो उहाँ दृष्टिविहीन दिदीलाई अवश्य पनि सहयोग गरिदिनु होला। श्रीमानले छोडेको 2 वर्ष भइसकेको छ। नर्मल जुन सामान्य केटीलाई चाहिँ विवाह गरेर अहिले उहाँलाई छोडेर जानुभएको छ, दुईटा बच्चाको बिचल्ली भएको छ। अनि किन रुनु भएको तपाईँ? के कुराले मन दुख्छ?
एक त दृष्टिविहीन, त्यही माथि पनि महिला, एकल महिला बाँच्न कति गाह्रो हुन्छ, दुईवटा छोराछोरीसँग।
अनि खानालाई बिहान बेलुका पुग्छ त? मागेर तपाईँले बाटोबाट मागेर ल्याउनुहुन्छ, कति हुन्छ दिनको?
हिँड्न सकिँदैन, कति हुन्छ 150 रुपियाँ हुन्छ। कहिले कहिले त्यही पनि हुन सक्दैन, बच्चासँग फर्किनुपर्छ, कहिले बच्चा बाटैमा बिरामी हुन्छ, कहिले आफै लडिन्छ, कहिले काहीँ अब हुँदा कसैले दिँदै दिँदैनन्।
अनि 150ले होइन, अब कोठा भाडा कति तिर्नुहुन्छ तपाईँले?
3000
तिर्न सक्नु भएको छ कोठा भाडा?
सामाजिक सुरक्षा भत्ता आउँछ अलिअलि त्यहाँबाट, अनि अलिअलि गर्दै तिर्छु।
हजुर। अनि छोराले के भन्छ नि, छोरो कति वर्षको भयो तपाईँको?
18 महिना।
18 महिना है। अनि छोरीले के भन्नुहुन्छ नि, मम्मी चिन्ता नगर्नु भन्नुहुन्न?
छोरी बिचरा उसलाई के थाहा, मेरो बाबा चाहियो नि मम्मी भन्छ, उसलाई के थाहा।
अनि तपाईँले के छ आफ्नो माइतीमा को को हुनुहुन्छ घर परिवारमा?
मम्मी हुनुहुन्छ?
अनि दाजुभाइ कोही हुनुहुन्न?
हुनुहुन्न।
अनि तपाईँले के छ अब म भनौँ न, श्रीमानसँग सँगै बस्न चाहनुहुन्छ कि अथवा श्रीमानसँग छुट्टिएर माना चामल लिएर बस्नुहुन्छ कि के छ तपाईँको चाहिँ? किन तपाईँले चाहिँ खासमा अदालतमा गएर मुद्दा अथवा भनौँ न कानुनी लडाइँमा जानु भएन?
अब कानुनी लडाइँ लडेर पनि के नै गर्नु छ र, अब दिने होइन केही पनि, के हुन्छ र, कागजले खान दिँदैन, लाउन दिँदैन। दिन्छु त भन्ने जतिचोटि नि कागज गर्थेँ, कागजले खान दिँदैन, लाउन दिँदैन।
ए तपाईँले पहिला नि कागज गरिसके हो?
हो,
के पैसा दिन्छु भनेर के भनेर थियो त्यो कागज चाहिँ?
म सबै हेर्छु भनेर गएको, भागेको।
सबै हेर्छु भनेर भागेको है। अब यदि कोही कसैले साथ सहयोग गर्न चाहनुहुन्छ भने अथवा कानुनी लडाइँ होस् अथवा अन्य उहाँ दिदीलाई के कसरी चाहिँ साथ सहयोग तपाईँहरूले गर्न सक्नुहुन्छ अवश्य पनि गरिदिनु होला। र नानी चाहिँ अहिले के छ, स्कुल गएको हो?
हजुर,
कति कक्षामा पढ्दैछ?
वानमा पढ।
एक कक्षामा।
हजुर,
अनि स्कुलमा तिर्न सक्नु भएको छ फी?
स्कुलमा त के अरे एकजना दाइ मार्फत पढाइदिनु भएको छ फी चाहिँ, अनि मैले चाहिँ 1500 तिर्नुपर्छ, गाडी भाडा र खाजा भाडा गरी मैले 1500 तिर्नुपर्छ।
महिनाको 1500 है।
हजुर,
अनि के छ खाना के के अहिले चामलहरू छ, तरकारीहरू
थोरै छ तरकारीहरू त पसल साउनी दिदीले आफ्नो पसलबाट ल त्यत्तिकै खाऊ भनेर जहिले पनि त्यत्तिकै दिनुहुन्छ।
दिनुहुन्छ? अनि खाना ओर्न कुनै दिन भोकै बस्न पर्ने त्यस्तो दिन छ है?
धेरै हुन्छ नि
छोराछोरीलाई खुवाउन खाना दिन नपाएको त्यस्तो दिन नि छ
छ। कुनै दिन खान नपाएर हर्लिक्स पानी खुवाएर सुताएको छु मेरो छोरीलाई, बाबु नहुँदै।
बाबु नहुँदा है।
हजुर,
अनि अहिले श्रीमानसँग तपाईँले सम्पर्क गर्न खोज्दा के भन्नुहुन्छ उहाँले?
सबैतिरबाट मलाई ब्लक गरेको छ, अनि ऊ कन्ट्याक्टमा सिम चेन्ज गरिसक्यो, खै कुनै पनि नम्बर पनि लाग्दैन, कुनै कन्ट्याक्टै छैन।
अनि जो श्रीमानको आमा बुबा हुनुहुन्छ होला, अन्य परिवार हुनुहुन्छ होला भन्नु भएन?
भन्छु कन्ट्याक्ट छैन भन्नुहुन्छ।
कन्ट्याक्ट छैन, बोलचाल चाहिँ हुन्छ है।
हजुर,
भनेपछि घरपट्टिबाट माया गर्नुहुन्छ,
बोल्नु राम्रै बोल्नुहुन्छ, बोल्न त।
राम्रै बोल्नुहुन्छ है।
हजुर,
अब तपाईँ दर्शकहरूले पनि देखिसक्नु भएको छ, उहाँ चाहिँ हुम्लामा नाम के हो उहाँको?
श्रीमानको रामबहादुर ऐर।
हजुर, रामबहादुर अयर है।
हजुर हजुर,
अनि उता चाहिँ के छ, विवाह गरिसकेपछि सन्तान छ कि छैन उहाँको?
थाहा नै छैन।
थाहा नै छैन है।
हजुर
भनेपछि 2 वर्ष भइसक्यो सम्पर्कविहीन।
हजुर,
भनेपछि उहाँ अहिले कता भन्नुभयो कार्यरत?
हुम्ला जिल्लाको कर्णाली माविमा।
हुम्ला जिल्लाको कर्णाली माविमा उहाँ कार्यरत हुनुहुन्छ। अवश्य पनि तपाईँहरूले कोही कसैले देख्नु भएमा सम्पर्कमा ल्याइदिनु होला उहाँलाई, अथवा अरू केही नभए तापनि उहाँलाई धेरै थोरै स्याहार सुसारका निम्ति अथवा यो बालबच्चाको पालन पोषणका निम्ति उहाँले अवश्य पनि खर्च गर्नुपर्ने हुन्छ। आफ्नो सन्तानको दायित्व जुन आफ्नो
गर्दिनँ भन्छ, गर्दिनँ भनेर गएको।
के भन्नुभयो?
म गर्दिनँ तिमीहरूलाई, जेसुकै गर भन्छ भनेरै गएको हो।
भनेपछि माया छैन तपाईँलाई?
उहाँलाई छैन।
सुरुमा त अनि माया भएर विवाह भयो नि होइन, यस्तो घात हुन्छ भन्ने सोच्नु भएको थियो?
सपनामा पनि सोचेको थिएन।
अनि अहिले बालबच्चा सानो बाबुलाई खुवाउन दुधहरू ल्याक्टोजेनहरू सक्नु भएको छ त?
के गर्नु अब, नर्मल मान्छेलाई त कति गाह्रो हुन्छ। हामी एक त दृष्टिविहीन, एक त महिला, भोग्नुपर्ने चुनौतीहरू त्यस्तै हुन्छ। बाटोमा हिँड्दा होस् या समाजमा बस्दा होस्, हामीले भोग्नुपर्ने घृणित दृष्टिकोणदेखि लिएर धेरै हुन्छ,
के के भन्छन्? नराम्रो नि भन्नुहुन्छ?
धेरै हुन्छ नि।
नराम्रो शब्दहरू प्रयोग नै गर्छन्? नरुनु दिदी, नरुनु। अवश्य पनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले सहयोग गर्नुहुन्छ, तपाईँलाई केही सहयोग होस्। अनि के छ, तपाईँले सधैँ जीविकोपार्जन गरेर खान सक्ने कुनै पेसा तपाईँले केही कसैले म सहयोग गर्छु यसरी चाहिँ हामी उद्धार गरिदिन्छौँ के भन्यो भने त अब तपाईँलाई जिन्दगीभर सधैँ त सहयोग गर्न सक्दैनन्। केही व्यवसाय अथवा केही गर्ने त्यस्तो केही छ तपाईँमा
हजुर,
सधैँ तपाईँले आफूले गुजारा गरेर बस्न सक्ने?
अब पहिला धुप थियो र धुपको व्यापार हुँदैन, आजभोलि क्यान्सर हुन्छ तिमीहरूको धुप लैजाऊ भन्छन्। अहिले त्यस्तो त खास केही थिएन। अब पढ्न पनि आफू +2 मात्रै भयो, लाइसेन्स छैन। अनि अब के सोच्नु, पढ्न पनि आजभोलि त पढ्न बस्यो भने टाउको दुख्छ, पढ्ने कि यिनीहरूलाई खुवाउने भनेर चिन्ता हुन्छ, यिनीहरूकै चिन्ता हुन्छ। अब
बिहान के खुवाउने छोराछोरीलाई, बेलुका के खुवाउने, त्यो मात्र टेन्सन। अनि कता कुन ठाउँमा माग्न जाने, कति चाहिँ पैसा उठाउने अनि कसरी चाहिँ खुवाउने, त्यति हो।
हजुर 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 हजुर,
कुन कुन एरिया जानुहुन्छ माग्न?
सबैतिर।
हिजो तपाईँ बनेपा छु भन्नुभएको थियो नि, किन जानुभयो बनेपा?
हजुर, माग्न गएको
को को जानुहुन्छ, एक्लै कि?
म एक्लै।
एक्लै जानुहुन्छ, बनेपासम्म जानुहुन्छ?
हजुर,
के थियो त्यहाँ बनेपामा चाहिँ त्यस्तो माग्न
के होइन बजार।
बजारमा है?
हजुर, पसल पसल।
कति दिन्छन् एक ठाउँमा माग्दाखेरि?
अब मन हुनेले 5 रुपियाँ दिन्छन्,
मन नहुने त दिँदैनन् है।
दिँदैनन्।
कति घर जति माग्न हिँड्नुहुन्छ दिनमा?
अब खोइ खोइ गनिँदैन, हिँड्न धेरै सकिँदैन, बाबुले दुःख दिन्छ।
दिनभरि हो हिँड्ने?
हजुर,
बिहान कति बजेदेखिबाट हिँड्नुहुन्छ?
बिहान भात खाएर 10 बजे निस्किन्छौँ,
10 बजे निस्केर कति बजे आउनुहुन्छ बेलुका?
राति पर्छ 6-7 बज्छ।
6-7 पर्छ है। भनेपछि दिनमा कति हुन्छ त त्यो?
हजुर,
50-100 मात्र हो?
अब दाइ हामी त सक्दैनौँ नि त, अब कहाँ पसल छ, साउजीहरू लुक्छन्, अनि साउजीहरूले दिँदैनन्, अनि हामीले हिँडेको जस्तो दुःख भएअनुसार त हुँदैन नि। साउजीहरू नै भागेको हुन्छ पसलहरूमा, हामीलाई देखेर पसललाई छोइएला झैँ गर्नुहुन्छ।
हुँदैन है।
अनि एकचोटि त कस्तो भने भक्तपुरमै होला, त्यो ठेला गाडा जस्तो थियो, अनि त्यतिखेर चाहिँ धुप बेच्थ्यौँ, धुप अलिअलि धुप बिक्थ्यो। अनि त्यो धुप बेच्न जाँदाखेरि अनि एउटा ठेलामा चाहिँ यसरी छोइयो, अनि बेसरी गाली गऱ्यो, अनि नराम्रो नराम्रो सराप्यो। अनि त्यसपछि पुलिसहरू आउनुभयो, ट्राफिक दाइहरू, अनि उहाँहरूले छुट्याउनु भयो।
भयो है।
त्यस्तोसम्म, हजुर, त्यस्तोसम्म आउँछन्।
भनेपछि पिट्न नै आउँछन्। भनेपछि पिटाइ खाएर आफ्नो छोराछोरीलाई गुजारा गर्नको लागि तपाईँ हिँड्नु भएको छ। के भन्नुहुन्छ, सबैले हेर्नु भएको छ, अब तपाईँलाई के के गाह्रो छ भनिदिनुहोस् त।
मलाई त गाह्रो धेरै छ नि, लुगा पनि अरूले दिएको मात्रै लाइन्छ, च्यातिएको कसैले मात्रै राम्रो दिन्छन्, सबैले राम्रोले हुँदैनन्, कसैले या अब लुगादेखि लिएर कति गाह्रो छ, के गर्ने के नगर्ने, सबैजनालाई सहयोग गरिदिनु होला।